एक्लै आइमाई ठडेर पनि माइती घर मण्डलामा जसरी पनि म आफ्नो फाँसीको सजाय दिएर पनि मेरो एउटा छोरी छ, छोरीले न्याय पाए पाउँछ नपाए पनि मेरा छोराका लागि म फाँसीको सजाय दिनमा तयार छु। होइन भने 23 गतेको घटनालाई पनि बढाउनु पर्यो। 24 गतेको घटनालाई लिएर हाम्रा छोरालाई जेलमा हाल्न पाइँदैन। 5000 जनता मार्दाखेरि पनि जनआन्दोलन घोषणा गर्यो। अहिले 8-8, 9-9 महिनासम्म के हेरेर बसेको छ सरकारले? अहिले कसैका छोरा सांसद बनेर बस्ने, हाम्रो छोराले जेल कुर्ने पर्ने भएछ भनेपछि नि जेन्जी आन्दोलनमा के का लागि भएको, कसले गरेको? हाम्रो छोरा
23 गतेलाई चाहिँ खै ल्याएको पक्रेर? 24 गतेलाई मात्रै पक्रेर राखेको छ नि त उनीहरूले। 23 गतेलाई नै ल्याउन पर्यो के जेलमा? 23 गतेको चाहिँ छैन, 2 दिनमा 3 दिनमा उनीहरू जेल चलाउने नभएर निकालेको छ। यो सरकारले निकालेन भने यो आमाहरू यहाँ मर्न तयार छ, बाँच्न तयार छैन यो बच्चाहरूलाई।
जब रवि लामिछानेलाई झुटा मुद्दा भनेर उहाँलाई घुमाइयो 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 भनेर उहाँहरूले लडाइँ गर्नुभयो, उहाँहरूले त संसद अवरुद्ध शुद्ध गरेर भुइँमा बस्नुभयो होइन। अब हामी संसद अवरुद्ध गर्न त्यहाँ जाऊँ? हामी त संसद होइन नि त होइन। हामी जाने भए भन्नुहोस्, जानुहोस् भन्नुहोस्, हामी त्यहाँ गएर पनि संसद अवरुद्ध जसरी तपाईँले रवि लामिछानेको लागि भुइँमा बस्नु भएको थियो हामी पनि त्यसरी भुइँमा बस्छौँ।
23 गते आन्दोलन नभएको भए 24 गते हुने नै थिए। जति पनि जे जस्तो घटनाहरू आन्दोलनको क्रममा भयो त्यति बेला भएको सबैलाई चाहिँ आम माफी दिनुपर्छ।
नगरपालिका वडा नम्बर 4 कैलालीदेखि हो मेरो घर। तर 23 गतेको र 24 गतेको घटनालाई अब के भन्ने हो, हाम्रा बाबुलाई भित्र जेलमा छन्। कुरो चाहिँ कसै मिडियाले पनि एकजनाले पुगाए जस्तो लाग्दैन है अहिलेसम्म। यहाँ त बढी जस्तो सिआइडी जस्तो लागेको छ मलाई, सिआइडी गर्ने धेरै छन्। अनि यस्तो राम्रो कुरो बोलेको लगिदिने मान्छे कोही पनि रहेनछ क्या अहिलेसम्म। 976 जना पढेका छन् भनेर हामीले मिडियामा बार बार भनिराखेका छौँ भने चाहिँ 300 जना छन् भनेर यो झुटा आरोप चाहिँ नलगाइदिनु होला है दाजुभाइ दिदीबहिनीहरू जसले पनि। हामी कुन हालतमा कुन पीडामा बसेका छौँ भन्ने हामीलाई मात्रै थाहा छ। हाम्रा छोरा जेलमा पढेको अहिले 9 दिन भइहाल्यो म यहाँ बसेको, 8 महिनामा मेरो छोरा हाम्रो छोरा जेलमा पढेको एकैजना छैन, 976 जना छन्। तपाईँलाई भन्न चाहन्छु कि म यस्तो नराम्रो नराम्रो खबर लिएर हामीलाई पनि नराम्रो पीडामा नपार्नु होला। त्यस्तै 976 जनाको खप्पामा ठडेर पनि म एक्लै आइमाई ठडेर पनि माइती घर मण्डलामा जसरी पनि म आफ्नो फाँसीको सजाय दिएर पनि मेरो एउटा छोरी छ, छोरीले न्याय पाए पाउँछ नपाए पनि मेरा छोराका लागि म फाँसीको सजाय दिनमा तयार छु। होइन भने 23 गतेको घटनालाई पनि बढाउनु पर्यो। 24 गतेको घटनालाई लिएर हाम्रा छोरालाई जेलमा हाल्न पाइँदैन। अहिले कसै सत्तामा छन्, कोही राम्रो चिल्ला गाडीमा चढिरहेका छन्, हाम्रा छोराले कालो जेलमा जेल कुरेर बस्नु परेको छ। हामीले छोराछोरीलाई खर्च दिने कि हामीले माइती घर मण्डलामा 9-9 दिन भयो एउटा पानी नखाएर एउटा खाना नखाएर 9 दिनसम्म बस्दाखेरि खै को आएर हामीलाई सम्झायो अहिलेसम्म? खै कसले केही भनेछ? जसरी भए पनि हाम्रा बाबुको मुद्दा खारिज हुनु पाउनुपर्छ। यो नेपालमा केही पनि छैन। जसरी हाम्रा बुढाले विदेशको खाडीमा गएर कमाउनु पर्नेछ त्यसरी हाम्रा छोराले जानुपर्नेछ। होइन भने सरकारले झुटा आरोप झुटा मुद्दा लाएर सिआइडी लाएर या महिला सिआइडी पुलिसको सबै सिआइडी लाएर झुटा आरोप लिन पाइने छैन। हामीले सत्यमा बसेका छौँ। हामी कसै पार्टीप्रति पनि आएका होइन, कसै दलाली गर्न पनि आएन। हाम्रा छोरालाई राजनीतिको कथा छैन। हाम्रा छोरालाई एउटा सदस्य लगेको छैन। 976 जना छ, 976 जनालाई मुद्दा खारिज, एकजनालाई मुद्दा खारिज नगरेर लगाउनुपर्छ। झुटा आरोप लगाइकन, झुटा समर्थ गरिकन, झुटा झुटा बोलिकन गर्न पाउने छैन सरकारले। हिजोका दिनमा टिकापुरको घटनामा भाला रोपेर मारेका उनीहरूलाई पनि डिएसपीलाई मार्यो, त्यतिखेर पनि जनआन्दोलन घोषणा गर्यो। 5000 जनता मार्दाखेरि पनि जनआन्दोलन घोषणा गर्यो। अहिले 8-8, 9-9 महिनासम्म के हेरेर बसेको छ सरकारले? अहिले कसैका छोरा सांसद बनेर बस्ने, हाम्रो छोराले जेल कुर्ने पर्ने भएछ भनेपछि नि जेन्जी आन्दोलनमा के का लागि भएको, कसले गरेको, हाम्रा छोरालाई कसले लगेको? हाम्रा छोरा आन्दोलन भन्ने पनि थाहा छैन हाम्रा छोरालाई। 23 गते गोली नलाग्न पा 24 गतेको दिनमा हाम्रो छोरा सडकमा किन जान्थे, के का लागि जान्थे? होइन भने यो सरकारले चाँडोभन्दा चाँडो हामीलाई जवाब दिनु पर्यो। जवाब नदिँदासम्म हाम्रा पनि अगाडि छन् पछाडि छन्, हामी पनि छोड्नेवाला छैन। कोही नआए पनि 976 जनाका लागि म आमा एक्लै भए पनि कैलालीबाट लडेर पनि मुखमा भएर पनि ठडिने छु, तर छोड्ने छैन। मलाई गोली रोक्न र थाम्न पनि कसले सक्ने छैन। मलाई यो दिदीबहिनी सबले रोकिरहेछन्। म यहीँ पनि आफ्नो हत्या हालेर मर्नेछु। हेर्नु, जसरी भए पनि हाम्रो छोरालाई पढ्न पाउने बाध्यता बनाउनु पर्यो। होइन भने हामीलाई जेलमा राखेर हाम्रा छोराछोरीलाई जेलमा राख्न पाउने छैन। सरकारलाई यो जसरी पनि सरकारले पुग्न पाउनु पर्यो। होइन भने चाहिँ हामी आमा छोड्नेवाला छैन।
अहिले त एकजना छन्, दुईजना छन्, भोलि त अहिले कतिजना छन् भन्ने भनेर चितवनबाट पनि आइरहेछन्, अहिले ठाउँ ठाउँबाट पनि जम्मा भइरहेको छ। हिजो मैले सुरु गरेँ हौँ एक्लै धरना बस्न लागि, अहिले हामीसँग 200-300 जना पुगिसकेका छन्। हामी छोड्नेवाला छैन। सरकारले पनि यो ध्यान आकर्षण जागिदिनु पर्यो जसरी भए पनि। म त बोल्न पनि सक्दैन आफूलाई।
होइन, 24 गतेकोमा हो। तर 24 गतेको घटनामा ऊ हेर्न जानमा उसलाई पक्रेर ल्याएर राखेको छ होइन त। उनीहरूले 23 गते चाहिँ नगरेको भए 24 गते जान्थेन नि त यो बच्चाहरू सबै। उनीहरूले 23 गते गरेर त 23 गतेलाई चाहिँ खै ल्याएको पक्रेर, 24 गतेलाई मात्रै पक्रेर राखेको छ नि त उनीहरूले। 23 गतेलाई नै ल्याउन पर्यो के जेलमा? 23 गतेको चाहिँ छैन, 2 दिनमा 3 दिनमा उनीहरू जेल चलानी नभएर निकालेको छ। त्यही भएर हाम्रो मुद्दा खारिज गरिदिनु पर्यो, यो बच्चाहरूलाई पढ्ने वातावरण उनीहरूले बनाइदिनु पर्यो। खारिज गरेर उनीहरूलाई यो बच्चाहरूलाई उनीहरूले जागिर पनि लगाइदिनु पर्यो। होइन भने यो सरकारले निकालेन भने यो आमाहरू यहाँ मर्न तयार छ, बाँच्न तयार छैन। यो बच्चाहरूलाई झुट्टा मुद्दा लाएर एकजनालाई कति थरी मुद्दा लागेको छ, त्यो मुद्दा उनीहरूले लागेको छ, त्यो हाम्रो बच्चाहरूको मुद्दा सबै खारिज गरिदिनु पर्यो।
तपाईँहरूको मुद्दा अदालतसम्म
सबै जेलमा भएको बुढाहरू सबै बच्चाहरू निकालिदिनु पर्यो। त्यही हो,
भनेको तपाईँहरूको मुद्दा अदालत पुगिसकेको छ।
हजुर
अदालत पुगेछ। त्यही भएर अदालतले हामीले उच्चमा गए, उच्चमा नि पाएन ढलटी।
अब अदालतमा रहेका न्यायाधीशहरूले केही देखेर त कारवाही गरे कि त?
यस्तो हो, तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ अदालतले टेकेको पनि उहाँहरूको बयान भनेर टेकिएको छ, तर
न्यायाधीशले कारवाही त अब झोला भरि पैसा लगाउने भने छैन, के अरे कारवाही भनिहाल्छ नि।
धेरैजनाको बयान सेम गरिएको छ। उहाँहरूले अलिकति कानुनी एकछिन उहाँहरूले अलिकति कानुनी भाषामा बोल्न जान्नुहुन्न होइन, अब सबैले मैले पनि जान्दिनँ राम्रोसँग, तर भन्नुपर्दा चाहिँ उहाँहरूको मुद्दा सबैभन्दा फर्स्ट कुरा चाहिँ अदालतसम्म पुर्याउनु पर्ने मुद्दा र पुर्याउनु नपर्ने मुद्दाहरू चाहिँ पहिले सुरुमा छिनफिन हुनुपर्ने थियो, किनकि अदालतमा त मुद्दा पुगेको 8 महिना भयो तर पेशी मात्रै सारेछ क्या, तर त्यो 8 महिनासम्म दोषी होइन रहेछ भने कसले भरपाई गर्ने?
पैसा लगेन भने अनि कारवाही हुन्छ।
मेरो कुरा त्यति हो होइन। यो कुरामा चाहिँ मुद्दा लाग्नुपर्ने, यो त प्रायोरिटी होला नि त सरकारको। अस्ति हामीले जब सरकारले हामीलाई वार्ता गर्न संविधान सुधारको तपाईँहरू छलफल गर्न आउनुहोस् भन्दा हामीलाई अहिले संविधान सुधार गरेर हाम्रो मान्छे बाहिर निस्किन्छन् भने भन्नुहोस्, हामी आउँछौँ संविधान सुधार गरिदिनको लागि, तपाईँको लागि। हाम्रो लागि त यी मान्छे पहिला निस्किनु हाम्रो लागि जरुरत छ, किनकि सँगै गएको आन्दोलन होइन, कोही बाहिर कोही भित्र, त्यो नगरिदिनुहोस् भनेर सरकारसँग भन्यो। अदालतले कि त यो घटना या जेन्जीको 23 र 24 गतेको घटना चाहिँ यो अदालतले स्पेसली गरिदिन्छ भनेर या यहाँबाट हुन्छ भनेर तोकिदिनु पर्यो, होइन भने त जहिले पनि लयरहरूको बानी त थाहा छ त हामीलाई, एउटै मुद्दा या हिजै राष्ट्रपालले पनि आफै सोच्नुपर्ने हो। जब रवि लामिछानेलाई झुटा मुद्दा भनेर उहाँलाई घुमाइयो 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 भनेर उहाँहरूले लडाइँ गर्नुभयो, उहाँहरूले त संसद अवरुद्ध शुद्ध गरेर भुइँमा बस्नुभयो होइन। अब हामी संसद अवरुद्ध गर्न त्यहाँ जाऊँ, हामी त संसद होइन नि त होइन, हामी जाने भए भन्नुहोस्, जानुहोस् भन्नुहोस्, हामी त्यहाँ गएर पनि संसद अवरुद्ध जसरी तपाईँले रवि लामिछानेको लागि भुइँमा बस्नु भएको थियो हामी पनि त्यसरी भुइँमा बस्छौँ। सायद होला हामीमा पावर छैन होला पार्लियामेन्टमा गएर बस्ने, तर बाटोमा त बस्न सक्छौँ नि त। उहाँहरूलाई घुमाउँदा चाहिँ चित्त दुख्ने, हस्ताक्षर भन्दै नेपालभरि हस्ताक्षर उठाउँदै हिँड्न मिल्ने, अनि हाम्रो बच्चा निर्दोष हुन् भन्नलाई चाहिँ यो चाहिँ प्रायोरिटी पर्दैन। यो होइन भने त रवि लामिछानेज्यू 24 गते निक्लिनै पाउनुहुन्न थियो त। अहिलेसम्म चाहिँ पुरानो सरकारले उहाँले जसरी अदालतको फैसला पनि नमानेर अदालतले भनेको पनि झुटो हो तरिकाले पुरानै सरकारले आफ्नै मिलोमतोमा समात्यो भने त योलाई चाहिँ कसले समातेको भन्ने? अब ल हिजोको रवि लामिछानेलाई त पूर्वले समात्यो होइन, अहिलेको यो सरकारले समातेको होइन भन्ने होइन भने छलफललाई किन अगाडि नबनाएको, बोलाइएको किन नबोलाइएको, अदालतमा किन छिटो कुरा हुनुपर्छ नभनेको? केपी शर्मा ओलीको बेलामा त 3 जना 4 जना लयर सरकारी वकिलहरू राख्न मिल्ने, 5 दिनमा उहाँलाई बाहिर निक्लेर मुद्दा लड्न मिल्ने, उहाँहरूको पनि कि त बाहिर निक्लेर मुद्दा लड्न मिल्ने बनाइदिनुहोस्। पढ्दै गर्नुहुन्छ, स्कुल जाँदै गर्नुहुन्छ होइन, मुद्दा लड्नको लागि त्यतिसम्मको चाहिँ गरिदिनुहोस्। होइन भने 935 जनाको जिन्दगी 8 महिना भइसक्यो बर्बाद गरेको, त्यो चाहिँ कसले बुझिदिने?
हाम्रो के मुद्दा खारिज गर्नु पर्यो, हाम्रो बच्चाहरूले पनि के ढलटीमा पाउनु पर्यो। 23 गतेलाई पाएको जसरी हाम्रो बुढाहरूलाई पनि पाउनु पर्यो। त्यही भन्नु चाहन्छु हामी। त्यो सरकारले चाँडोभन्दा चाँडो हाम्रो कुरा सुन्नु पर्यो, होइन भने यो आमाहरू यही सडकमा मर्नु भएको।
अब यो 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 अर्को लिनुहुन्छ तपाईँको बोल्नु।
मेरो भाइ परेको छ सेन्टरमा चाहिँ, अब उहाँलाई पनि अब फुटेजमा देखेको भरमा नै थुनिराखेको छ। मैले चाहिँ भन्न खोजेको चाहिँ 23 गते आन्दोलन नभएको भए 24 गते हुने नै थिए। जति पनि जे जस्तो घटनाहरू आन्दोलनको क्रममा भयो त्यति बेला भएको सबैलाई चाहिँ आम माफी दिनुपर्छ। यो त्यो भनेर चाहिँ छुट्याउन चाहिँ मेरो हिसाबमा चाहिँ मिल्दैन। योभन्दा अगाडिको जति पनि आन्दोलनहरू छन् ती आन्दोलनहरूमा पनि भएका घटनाहरूलाई जनआन्दोलन घोषणा गरेको छ, सबैलाई नै रिहा गरेको छ नि। त्यही हिसाबमा अहिलेको पनि जति पनि बच्चाहरू भित्र परेका छन्, कसैले जानी जानी गरे, कसैले ललैमा गरे, त्यति बेला त उसकाटमा पनि धेरैजना परेका छन्। त्यही भएर चाहिँ त्यसलाई चाहिँ जनआन्दोलन घोषणा गरेर आम माफी चाहिँ सरकारले दिनैपर्छ। अहिले हिजो मैले सुन्नमा आएँ कि केही गरी उनीहरूलाई चाहिँ मुद्दाको फैसला सरकारको पक्षमा भएर हाम्रो विपक्षमा भएको खण्डमा चाहिँ भोलि उहाँहरूलाई विदेश जान पनि त्यो सजायको भागीदार हुन्छ भन्ने भइरहेछ। त्यही भएर चाहिँ जसरी हुन्छ चाहिँ आम माफी चाहिँ दिन पर्छ जति पनि परेको छ। हस्, धन्यवाद।
मैले म जतिको व्यक्तिले यो 3 वर्षमा नेपालमा भोगेको अन्याय, सार्वजनिक चरित्र हत्या र तिनीहरूलाई संरक्षण गरेर राख्ने व्यक्तिहरूको विरुद्धमा मैले यो छातीमा एउटा प्लेकार्ड नै टाँसेको छ कि नेपालको साइबर ब्युरो, सरकारी वकिल, मुद्दाका प्रहरी। मेरो मान्यता के हो भने नि, तपाईँहरू पत्रकारहरू पनि उचित विषय उठाउन नडराइदिनुहोस्। एकपटक नेपालमा प्रहरी, सरकारी वकिल, मुद्दा चलाउने वकिल, साइबर ब्युरोको विरुद्धमा विद्रोह आँटिलो व्यक्तिले जगाएन भने नेपालमा घटेका सबै घटनाहरू यिनै संस्था जोडिन्छन्। हेर्नुहोस् है, अनि हामी के गर्छौँ?